व्यवस्था होइन, भन्ने व्यवस्था हो, बोल्ने व्यवस्था हो। त्यसैले प्रजातन्त्रमा के भन्छ भने आवाजविहीनहरूको आवाज, जसले बोल्न सक्दैन उसको पनि प्रतिनिधित्व गर्नुपर्छ। त्यसकारण हाम्रो संविधानमा के गरेको छ, पाँचवटा चिज छ। सहभागिता, कसको सहभागिता? महिलाको सहभागिता। सबभन्दा देशमा महिला बढी छ, तर नीति निर्माण योजनामा महिला कहीँ पनि छैन। त्यसकारण महिलाको सहभागिता वडामा दुईटा, मेयर उपमेयर एकजना, प्रदेश सभामा, प्रतिनिधि सभामा राष्ट्रपति उपराष्ट्रपति एकजना, 33% महिलाको कुरा, जागिरको कुरा, यो आएको कारण त्यही हो। अब महिलाहरू सक्षम हुँदै जाँदा 30बाट 50 पनि पुग्छ, होइन, त्योभन्दा बढी पनि पुग्न सक्छ। एउटा सहभागिता समाजमा भएको महिला मात्र होइन, दलितको सहभागिता। सबभन्दा यो देशमा सबभन्दा बढी अचम्मको चिज छ, संसारमा हातमा सिप भएको मान्छे धनी हुन्छ, नेपालमा चाहिँ हातमा सिप भएको मान्छे गरिब हुन्छ। कुचो उसले बनाउन जान्छ, खुर्पा उसले बनाउन जान्छ, बन्चरो उसले बनाउन जान्छ, जुत्ता उसले बनाउन जान्छ, बाजा उसले बजाउन जान्छ, होइन त, लुगा उसले सियो, ऊ चाहिँ गरिब। अनि मुखमा त पड्काउने मान्छे चाहिँ हामी चाहिँ धनी। हेर्नुहोस्, अनि यो देश किन विकास हुन्छ त? हातमा सिप भएको मान्छे चाहिँ खान पाउँदैन। दलितको 50% भन्दा दलितको जमिन छैन, घर छैन, सुकुमासी सबभन्दा बढी दलितमा छ। हातमा सिप भएको मान्छे चाहिँ सबभन्दा गरिब छ हाम्रो देशमा। पुरानो भाषा, अहिलेको भाषाले हो भने त हातमा सिप भएको मान्छे त इन्जिनियर जस्तै होइन भने, गफ गर्ने मान्छे गाउँमा धनी छ, काम गर्ने मान्छे गरिब छ। हाम्रो देश किन विकास हुँदैन? त्यसैले दलितको कुरा, जनजातिका कुरा, महिलाका कुरा, अपाङ्ग भएका कुरा, युवाका कुरा हामीले गर्नुपर्छ। समाजको सबभन्दा बढी हिस्सा जहाँ छ त्यो मान्छे, त्यो ठाउँ, त्यो गाउँ कमजोर छ भने बाँकी सबै कमजोर हुन्छ। एउटा मान्छे राम्रो, एउटा ठाउँ राम्रो भएर पुग्दैन कि। त्यस कारणले हामीले प्रतिनिधित्व गर्दाखेरि एउटा सहभागिताको कुरा, दोस्रो समानुपातिक न्यायको कुरा हो। समान अवसर दिएन भने तपाईँ र मलाई दुईजनाले ल कुदन भन्यो भनेर मैले धेरै कुदेर जित्नु बाहेक तपाईँले कुद्नै नदिन, जान्दैन भनेर राख्नुमा तपाईँले न्याय पाउँछ के थाहा, मलाई भन्दा तपाईँले जितेर फर्स्ट हुन्छ कि। त्यसले काम गर्ने अवसर हामीले दिनुपर्छ, सहभागिता हुने अवसरमा प्रतिस्पर्धा गर्ने तागत हामीले निर्माण गर्नुपर्छ। सशक्तिकरणको कुरा अघि भने सिक्ने सिकाउने कुरामा हाम्रो ध्यान जानु पर्यो। मान्छेले अवसर दिएपछि गर्न सक्छ। विधि नीति नियम बनाउने कुरा पनि हामी बलियो हुनु पर्यो, बजेट तर्जुमा गर्ने प्रक्रिया पनि हामी बलियो हुनु पर्यो। तर तर्जुमामा बलियो भएर हुँदैन, भोलि विकासको काम गर्ने पनि हुनु पर्यो नि। अब ठेकेदारले चाहिँ 4 बोरा सिमेन्ट हाल्नु 3 बोरा हाल्यो भने सत्यानाश भएन, राम्रो ढुङ्गा हाल्नु ठाउँमा फुस्रो ढुङ्गा हाल्यो भने सत्यानाश। ऊ चाहिँ कमाएर जान्छ, गाउँ त बाटो त हाम्रो बिग्रिन्छ, सिँचाइ त हाम्रो बिग्रिन्छ, स्कुल त हाम्रो बिग्रिन्छ नि। त्यसले राम्रो काम गर्छ कि त्यो पनि हेर्नुपर्छ। बोलाएन, भन्दैन, खै वास्तै गर्दैन भनेर चुप लागेर बस्नु होइन, तपाईँले ध्यान दिनुपर्छ। किन त्यो स्कुल भवन बाटो खानेपानी सिँचाइ त हाम्रो लागि हो नि, उनका लागि हो। ठेकेदार त कमाएर जान्छ। उपभोक्ता समिति पनि चनाखो हुनुपर्छ, उपभोक्ता पनि चनाखो हुनुपर्छ। यस्तो चिजमा हामीले ध्यान दिनुपर्छ। भन्छ मान्छेले यो कति कराएको, जान्ने मान्छे न्यायपूर्ण विवेकी भएन भने के हुन्छ? समाजको मान्छेले न्याय पाउँदैन, दुःख पाउँछ। प्राथमिकताको विषय पनि हामीले त्यसरी नै बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति विकासले त्यो ढङ्गले अगाडि लाने। त्यसैले हाम्रो सरकारले के भनेको छ, संयुक्त राष्ट्र सङ्घ के भनेको छ, हाम्रो नगरपालिकाले के भनेको छ, त्यो हेर्नुहोस्। सरकारले पञ्चवर्षीय योजना बनाउँछ, 5-5 वर्षमा योजना गर्छ। 5 वर्षभित्र यस्तो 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 काम गरेर गरिबी घटाउने, बाटो पुर्याउने, ढल पुर्याउने, शिक्षा पुर्याउने, स्वास्थ्य पुर्याउने, गरिबी निवारण गर्ने भन्ने हुन्छ। त्यसमा बजेट योजना कार्यक्रम हुन्छ। हाम्रो नगरपालिका गाउँपालिकामा पनि हामीले हाम्रो गाउँलाई हामीले 5 वर्षमा हामी जित्दाखेरि यो यो गर्ने भनेर घोषणापत्र जारी गरेको छ कि छैन? छ नि सबैले, होइन? अनि घोषणापत्र अनुसार नगरपालिकाको बजेट योजना कार्यक्रम बनाएका छौँ। गर्ने त भन्यो, गरे कि गरेन? गर्नु त पर्छ, पैसा पुग्यो कि पुगेन? पैसा त छ त्यही ठाउँमा अर्को ठाउँमा राख्यो कि? यो विकासको रोल पनि हामीले थाहा पाउनुपर्छ। यो कुरा बुझ्दैनौँ, बुझ्यो भने पनि तपाईँलाई अर्को मान्छेले म्यानिपुलेट गर्छ, अर्को मान्छेले कुरा फटफट घुमाएर अर्कोतिर लगिदिन्छ। हाम्रो कुरा यो हो, यो हुनैपर्छ भन्ने कुरा एडभोकेसी गर्ने तागत, पैरवी गर्ने तागत छ नि, यो कुरा हो चाहिन्छ भन्ने कुराको मान्छेले बुझाउने तागत पनि हामीसँग चाहिन्छ। यो लिडरसिप, नेतृत्वको भूमिका भनेको समाजलाई बुझ्ने, समाजमा बुझेको कुरालाई पक्षपोषण गर्ने, पक्षपोषण गरेको कुरालाई कानुन नीति नियम योजना बनाउने, कानुन नीति नियम योजनाद्वारा समाजलाई विकास गर्ने।
यो सर्कलबाट हामी गुज्रिनुपर्छ। प्रजातन्त्रमा चाहिँ ठुलाको मात्र शासन होइन, जान्नेको मात्र शासन होइन। किनभने हाम्रो संविधानमा के भनेको छ, नेपालको सार्वभौमिक सत्ता नेपाली जनताको हातमा छ भनेको छ। जब सार्वभौमिक सत्ता नेपालको जनताको हातमा छ भने त्यो जनता हाम्रो महान मान्छे हो नि। तर हामीले त त्यो कुरा फिल गरेका छौँ कि छैन, त्यो कुरा भनेका छौँ कि छैन, त्यो कुरा गरेका छौँ कि छैन? हामीले त्यो फिल गरे नहुन सक्छ। सक्यो भने पनि बुझाउन नसकेका हुनसक्छ। बुझाउन सक्यो भने काममा तपाईँको सबैलाई सबै खुसी बनाउन सक्छ त। म मेयर भएर मैले के के गर्छु भनेको कुरा त सबै गर्न सक्दिनँ। तिनपल्ट भइसकेर त अझ धुलिखेलमा बाटो नपुगेको ठाउँ छ, ढल नपुगेको ठाउँ छ, अलिकति दुखी बाँकी गरिब बाँकी छ होइन त, बाँकी हुन्छ नि। तर ढङ्ग पुर्याएर काम गऱ्यो भने त्यो पनि समाधान गर्न सकिन्छ। अनि अर्को कुरा अघि तपाईँहरूले भन्नुभयो, भएको छु बाटो बनाइदियो भन्छ, धलो बनाइदिन्छ, फलाना पैसा छैन भन्छ अध्यक्षले, नगरसभामा गएर मेयरले छैन भन्छ, दिनु त दिन्छ, भागबन्दा गर्दा पुग्दैन। अब भाग त बन्दा गर्ने अघि भने जस्तै हो, सबभन्दा दुखीले दिने कि सबभन्दा धनीले दिने? अब हाम्रो त चलन के छ, पाँचजना मान्छे आएर टेबल ठटाएर थर्काएपछि उसले दिन्छ, सोझो मान्छे चाहिँ उहाँ गोरेटो बाटो नभएर पनि पाउँदैन। हामीले न्याय गर्नुपर्छ त्यो दुखीको लागि भन्ने कुरा चाहिँ हाम्रो प्रमुख चिज हो, एउटा यो पक्ष पोषण गर्ने कुरा। दोस्रो, हाम्रो पार्टीहरूले नै हामीले सिकाउनुपर्छ, एउटा जनप्रतिनिधि भइसकेपछि के काम गर्ने, के नगर्ने, के गर्नुहुन्छ, के गर्नुहुन्न, के भन्नुपर्छ, के भन्नुहुन्न। हामी कहिलेकाहीँ अराजक पनि हुन्छौँ नि होइन। म त वडा अध्यक्ष हो, वडा सदस्य हो, फलाना हो, म बोल्न पाए जे पनि भनिदिन्छु, त्यो जे पाए त्यही पनि भन्नु हुँदैन। प्रजातन्त्र चाहिँ एकले अर्कालाई सम्मान गर्ने भएर मात्र सुध्रिँदो रहेछ। एकले अर्काले हेप्यो भने त एक अर्का त लडेर मात्र सिद्धिन्छ नि, सम्मान गरेर पनि जानुपर्छ। अब भाषा पनि मिठो हुनु पर्यो। दुखीको प्रेम चाहिँ, दर्द भएको मान्छेको प्रेम चाहिँ, पीडामा बसेको मान्छेको प्रेम चाहिँ स्थायी हुन्छ। टन्न पेटभरि खाना मान्छे यहाँ धुलिखेलको ठुलो होटलमा टन्न आज खुवाउँ, भोलि अर्कोले खुवाउँछ, अस्ति उसले खुवाएको थियो आज यसले खुवायो भन्छ। अब ऊ त्यो स्थिर नै हुँदैन। त्यसकारण हाम्रो कर्तव्य, चेतनशील हुने कर्तव्यलाई पनि नछोडौँ। अर्थात् पढ्ने पढाउने होइन, हामीले कानुन नीति नियम योजना तपाईँहरूले कण्ठ हुनु पऱ्यो। नगरपालिका यो वर्षको वार्षिक बजेट कमजोर पछाडि परेको क्षेत्र वर्गप्रतिको हाम्रो बुझाइ क्लियर हुनुपर्छ। एउटा करोडपति आएर एउटा गरिब आयो भने तपाईँको आँखा मन मस्तिष्कलाई गरिबमा जानुपर्छ। अब हाम्रो बानी त बिग्रिएको छ नि, ठुलो मान्छेको पछाडि यसो फोटो खिच्न पाएँ होइन, ठुलो मान्छेको कुरा गर्न पाएँ, हामी त महान हो त होइन। महान त तपाईँ सबभन्दा गरिब दुखी कमजोर पछाडि परेको मान्छेको लागि तपाईँले काम गर्दा तपाईँ महान हुन्छ। एकजना मान्छे त तपाईँबाट खुसी हुन्छ, त्यो धनी मान्छेसँग तपाईँ हेरेर के फाइदा भने आज तपाईँ भेट्छ खुसी हुन्छ, भोलि अर्को भेट्छ खुसी हुन्छ। उसका त त्यसका खुसीका त यहाँदेखि काठमाडौँसम्म 100जना भेट्छ, तर गरिबको कोही पनि। तपाईँले एउटा अनुभव गर्छु, तपाईँहरू सबै साथीहरूले भोलि नै गएर घर जाँदाखेरि गाउँको सबभन्दा गरिबले दिदी के छ हालखबर, छोराले पढ्या छ, फिस तिर्न गाह्रो छ, बिरामी हुँदा के गर्यो, नानी पाउँदा मिठो खानुभयो कि भएन भनेर माया दिनुहोस् त। उनले गाउँभरि फलाना मान्छे त साह्रै राम्रो रहेछ भन्छ। अब तपाईँले त्यो भन्नै हुन्न, उसले तपाईँले अनि के माया गर्छ त? राजनीतिक प्रणालीमा र हाम्रो व्यक्तिभित्र अलिअलि समस्याहरू छ। त्यस कारणले गर्दाखेरि संविधानले तपाईँलाई के अधिकार दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले के अधिकार दिएको छ, मौलिक हकमा के कुराहरू छन्, राज्यको शक्ति पृथकीकरण सिद्धान्तले महिलाको विषयमा के भनेको छ भन्ने एउटा पाटो है। तपाईँ जनप्रतिनिधि भएपछि तपाईँको आफ्नो जुरिडिक्सनभित्र तपाईँले गर्नुपर्ने कार्यक्षेत्रभित्र तपाईँको भूमिका के हो भन्ने कुरा अर्को पाटो छ। यसमा तपाईँ सफल भयो कि असफल भयो, सफल हुन खोज्नुभयो कि भएन, वा तपाईँले सफल बनाउन नखोज्ने मान्छे पनि हुन्छ। यसले धेरै काम जिम्मा दिएर टाठो बाठो बनाएर भोलि मेरै अध्यक्ष पद खाइदिन्छ कि मेरै उपमेयर खाइदिन्छ भन्ने पनि मान्छे हुन्छ नि। कसैले भन्छ, कसैले भन्दैन, कसैले यसो छिरिक लाउँछ, कसैले छिरिक लाउँदैन, तर मनमा प्रतिस्पर्धा चाहिँ हुन्छ। लोकतन्त्रमा प्रतिस्पर्धा नराम्रो विषय पनि होइन, राम्रो विषय पनि हो, तर कसैले सिद्ध्याएर आफू ठुलो हुने प्रतिस्पर्धा काम लाग्दैन। कसैले नबिगारिकन आफू राम्रो हुनु पर्यो। प्रजातन्त्रमा सबभन्दा ठुलो कुरा के हो भने अरूलाई दुःख नदिकन, अरूलाई अप्ठ्यारो नगरिकन, अरूलाई खुसी बनाएर आफू ठुलो मान्छे हुनुपर्छ, आफूले ठुलो काम गर्नुपर्छ भन्छ। अब म राम्रो हुनको लागि तपाईँहरू सबैले खराब बनाए, हामी त्यसै गर्छौँ नि। गाउँले तपाईँ हामीले किन नपत्याएको थाहा छ? त्यो तपाईँ हामीले दिनदिनै गरेको कामले नै हो। यहाँ काङ्ग्रेसका मान्छे छ भने यो एमाले कामै लाग्दैन, खत्तम भन्छ, अनि एमालेका जान्छ, त्यो काङ्ग्रेस कामै लाग्दैन भन्छ।
अनि माओवादी पनि जान्छ, त्यो एमाले काङ्ग्रेस काम, ऊ माओवादी काङ्ग्रेस, माओवादी काङ्ग्रेस, एमाले माओवादीलाई खत्तम भन्छ। तपाईँ हामी सबै उसले खत्तम भने जनताले के बुझ्छ त? यी सबै खत्तम भनेर बुझ्दैन। तपाईँले राम्रो भनेको छ, काङ्ग्रेसका मान्छेले पनि एमाले राम्रो राम्रो भनिदिनु न, एमालेका मान्छेले काङ्ग्रेसलाई राम्रो भनिदिनु न, माओवादीले त्यसो भन्दैन। हामी यहाँ काङ्ग्रेसको मान्छेले एमाले राम्रो भने पार्टीले कारवाही गर्छ, डराउँछ। एमाले पनि त्यही हो, काम माओवादी पनि त्यही हो। हो, हामी जनप्रतिनिधि हामी सबैका हौँ है। चुनाव जित्ने र जिताउने क्रममा चाहिँ हामी पार्टीका हौँ, जनप्रतिनिधि हामी सबै हौँ।